हामी सपिङ आएको। हेर कस्तो दामी देख्यो।
है पछाडि।
त्यो घरले छेल्यो अझै। सनसेट हेर्नु कहीँ जानु पर्दैन।
निकाल।
सनसेट देखिँदो रहेछ त यहाँबाट। फुलकुमारीहरू भयो अन्त।
तिम्रो फोटो खिच्नु त तिम्रोबाट राम्रो झन् तिम्रो राम्रो छ।
तिम्रोमा
तिम्रो राम्रो घरमै छोल्यो। ए नाइस, राम्रो आएछ,
यता भलिबल, उता फुटबल, उता कराते।
राम्रो आएछ हौ, कस्तो राम्रो आयो।
यो चाहिँ हो हाम्रो गाईघाटको रङ्गशाला स्टेडियम।
पुरै भइरहेछ फुलहरू।
पहिला लड्यो धुलो रहेछ अनि
ए यसरी हो नि त नि, यसरी है। ए यसरी पक्रेर चाहिँ अनि यसरी रहेछ होइन। म त अस्ति त्यो बसन्तपुरमा।
के सोचेस्? हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई अनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भिडियो हेरिसक्नुभयो होला। अनि नभए प्रिभियस भिडियो हेर्नुभयो भने म कहाँ छु भनेर त थाहा छँदैछ हजुरहरू सबैजनालाई। अनि अहिले चाहिँ म गाईघाटमा छु नि त साथीकोमा। अनि आज चाहिँ 3 दिन भयो म आएको। आज चाहिँ डे 3 इन गाईघाट। अनि अहिले चाहिँ म र मेरो साथीहरू रेडी सेडी भएर चाहिँ हामी घुम्नलाई गाईघाट बजार जान लागेको। अनि हामी चाहिँ खासमा यहाँ नजिक नजिकभन्दा पनि टाढै छ के, रौता भन्ने ठाउँ रहेछ, 2-3 घन्टा लाग्छ रहेछ गाडीबाट। त्यहाँ जाने प्लान बनाएको थियो खासमा। अनि अलिकति टाढा, अनि अब त्यही दिन फर्किनु नसक्ने भएर चाहिँ हामी गएनौँ के त्यहाँ। अनि खासै यहाँ चाहिँ अब घुम्न ठाउँ पनि छैन भन्यो साथीले। अनि त्यही भएर अब त्यसो धेरै टाइम पनि छैन नि त। अनि मैले चाहिँ फेरि साथीलाई धरान जाउँ भनेको छु क्या। अनि ऊ चाहिँ धरान पनि घुमेको छैन। धरानमा त घुम्ने ठाउँ पनि एकदम धेरै छ नि त, मन्दिरहरू भयो, अनि अर्को साम्बाङले बनाउनु भएको पार्कहरू। अनि त्यही भएर चाहिँ मैले चाहिँ साथीलाई भोलि फेरि धरान लाँदैछु। अनि अब आएको बेलामा होइन यसो बजारतिरै भए पनि घुमौँ न एकछिन भनेर चाहिँ निस्किन लागेको। भोलि चाहिँ फेरि हामी धरान जान्छौँ। अनि आज चाहिँ अब बजार जानु लागेको, त्यसपछि हामी दिदीको घरमा जान्छौँ। मेरो साथीकै जेठी दिदी नजिकै बिहे गर्नुभएको छ नि त। अनि दिदीले चाहिँ हामीलाई खाना खानु बोलाउनु भएको छ क्या बेलुका। अनि बजार गएर घुमेर उताउतै चाहिँ हामी त्यता दिदीको घर आएर बेलुका मात्र घर आउँछौँ होला। भोलि चाहिँ हाम्रो बिहानै नै धरान जाने प्लान छ। अनि यस्तै छ। यहाँ चाहिँ फेरि एकदम गर्मी पनि सुरु भइसकेको छ क्या। 2-3 दिन भयो, अस्ति आएको दिन होइन अर्को दिन चाहिँ पानी परेको थियो नि त। अनि त्यसपछि एकदम गर्मी भएछ क्या। तर यहाँ हावा चाहिँ आउँछ क्या, शीतलै छ, शीतल चाहिँ, तर बाहिर चाहिँ हिँड्न नसक्ने गर्मी नै हुन्छ है। अनि यस्तै छ। अब चाहिँ हामी एकछिन निस्किन्छौँ। घाम चाहिँ चर्कै छ, त्यही पनि हावा जे जे होस् यहाँ मजाले चल्छ क्या, यस्तो अनि शीतल हुन्छ। यहाँ चाहिँ राम्रो फुल छ नि त। अनि म चाहिँ यसो फोटोसुट गर्दैछु एक दुईवटा। यस्तो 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 यहाँ चाहिँ राम्रो फुल्छ नि त आन्टीकोमा। म चाहिँ एक दुईवटा यसो फोटोसुट गर्दैछु, भिडियो बनाउँदैछु। राम्रो छ यो सीता फुलकुमारीहरू भयो अन्त।
तिम्रो फोटो खिच्नु त तिम्रोबाट राम्रो, झन् तिम्रो राम्रो छ।
तिम्रो
तिम्रो राम्रो
सनसेट देखिँदो रहेछ त यहाँबाट।
के पनि हुन्छ।
रङ्गशालामा प्र्याक्टिस गर्ने ठाउँ ठुलो भएर यहीँ होला होइन। यो यता चाहिँ के बनाएको फेरि?
कुन
यो
स्टेडियमै हो बस्ने, पुलिस सल्लाह छैन कि पुलिस त अनि आएन।
सनसेट हुनु लाग्यो है। फेरि भन्छ के भन्छ भन्छ नि, एकछिन त सक भयो के भनेको भनेर।
पानी नगर्ने भने
कता यताबाट जाने? ए त्यो एन्फा वुमन्स च्याम्पियनसिप 2082
अस्ति भएको थियो अरे कि त्यतिखेर आएको थियो अरे कि यसले के गर्नु।
ठुलै हो नि त एन्फा।
बच्चाहरू ठुलो बच्चाहरू
उसले सिकाएको होला अनि उसले सिकाएको होला नि। यहाँ सनसेट हेर्नु पाउनु पर्ने रहेछ त। तर कस्तो दामी देखेको है।
त्यहाँबाट पुगेको कि बा
होइन यस्तै हो, त्यतिकै त त्यस्तो देखिरहेको छ त। अनि राम्रो आइरह।
त्यो भएर
नाइस।
घरमै छोड्यो। ए नाइस, राम्रो आएछ,
यता भलिबल, उता फुटबल, उता कराते।
राम्रो आएछ हौ, कस्तो राम्रो आयो।
यो चाहिँ हो हाम्रो गाईघाटको रङ्गशाला स्टेडियम।
स्टेडियम पुरै भइरहेछ फुलहरू।
पहिला लड्यो धुलोले
ए यसरी हो नि त नि, यसरी है। ए यसरी पकेर चाहिँ अनि यसरी रहेछ होइन। म त अस्ति त्यो बसन्तपुरमा।
के सोचे अनि त्यहाँदेखि यसरी गर्ने क्या,
ए
यसरी गर्ने हो अनि यसरी हुन्छ अनि सिधै यसरी भइहाल्छ। तर कतिवटा मात्र भिडियो हालेको छ त बिस्नाले त भर्खर। हामीले भन्छौँ त्यो भाइहरूले। होइन नि, धरानमा त शनिबार एक दिन बन्द हुन्छ नि, त्यस्तो हुँदैन।
अँ त्यस्तो होइन, हुँदैन
ए शनिबार होइन सोमबारको त
हुँदैन हुँदैन, सब्जी बजारै हो क्या, बन्द हुँदैन।
ठिक छ। उता चाहिँ मेन मेन ठुलो ठुलो बन्द हुन्छ सोमबार।
अँ हुन्छ।
सब्जीहरू त हुन्छ तर अब त्यस्तो ठुलो हुँदैन क्या, प्रायः सबै चाहिँ खुल्दैन। सुन दोकानहरू बन्द गर्छ।
सुन बन्द कति शनिबार गर्छ, शनिबार बन्द हुन्छ शनिबार बजार चाहिँ होइन, तर सबै बन्द गरेको हुँदैन। सुन पसल के के त्यस्तोहरू इलेक्ट्रोनिकहरू बन्द गर्छ
हेर कस्तो दामी देख्यो
है घर पछाडि।
त्यो घरले छेल्यो अझै। सनसेट हेर्नु कहीँ जानु पर्दैन।
निकाला गरे जस्तै
ए
मामा चाहिँ प्रायः कोहीसँग छैन, माइजू चाहिँ अब यस्तो बिहेहरूमा के जात्रा आएको रहेछ।
भर्खर आउँदैछ गाडीहरू।
त्यो अस्ति के अझै उतै लगेको थियो, ए यस्तो लाग्छ मलाई त
त्यही त पिपल चोकमा झरेको क्या हामी त्यहाँ मम्मी होइन यता खोइ को को ओर्ल्यो अरू होइन।
डाइरेक्ट त्यो गाडीबाट। अँ बसमा चाहिँ यता उयो हो। ए भने चाहिँ उतासम्म लान्छ होला।
अनि होइन ऊ आन्टीलाई त्यहीसम्म लाँदो रहेछ नि त सधैँ फुलहरू धेरै भएर।
ए अँ अँ
अनि त्यही त्यो ठ्याक्कै आन्टीले राख्नुहुन्छ नि फुलहरू, हो त्यही क्या त्यहीसम्म।
अँ अँ।
अनि त्यही झऱ्यो अनि त्यहाँ फुल उयो गर्नुभयो, टक्क लगाएर भनौँ।
यो त कहिले देखेको नि, हामी सानो हुँदा देखेको, जुन उताबाट भन्थ्यो त्यही हो।
हामी जस्तै होला नि, हामी त्यस्तै हो, त्यो पहिल्यै खाएकोमा खाइरहेको। हरियो मटर कि के भनेको, चना चाहिँ मटर रहेछ,
गाइस
तर कस्तो देखिँदैन त, जुमै गरेको।
अहिले बत्ती बत्ती बल्नु पर्ने हो यस्तो राम्रो।
गाई अनि घाट, गाईको घाट
अनि हाम्रोतिर त नि हाम्रो रोडबाट मम्मी हो नि त।
होला नि। अनि अहिले बेलुकै भएको छैन, हिजो त कति के अस्ति त ढिलो आउनुभएको थियो नि त, हिजो पो छिटो, हिजो त कतिखेर आउनुभयो थाहै भएन। हामी नै डुली हिँड्दै थियौँ। हामी सपिङ आएको,
हिँड्दै हिँड्दै बिस्तारै।
मोमो लभरलाई मोमो खाँदै बस, काम गर्दै मोमो खाँदैछ। भोलि त आउँछौँ हामी, धरानमा पुगेर आउँछौँ होइन। यहाँ चाहिँ यस्तो स्ट्रिट क्या, बत्ती बत्ती बत्ती
क्या फेरि ठुलो छैन, उता हाम्रोदेखि सानो छ क्या रोड।
रहेछ क्या है। यहाँ
उयो सरकारी हो नि यिनीहरू, त्यही भएर सरकारीमा त।
यहाँ तिनटै अट्ने जत्रो छ, त्यहाँ चाहिँ दुईवटा पनि मुस्किलले अट्ने जस्तो छ
हुन त यो सरकारी हो नि त यिनीहरू, यो स्कुल, त्यही भएर ठुलो बनाएको होला।
स्कुलको भएर। यो चाहिँ चितवनमा जस्तो जस्तो लाग्यो क्या, तर चितवनमा एकदम धेरै बाक्लो छ बत्ती चाहिँ।
हो ए
यस्तो स्ट्रिट कस्तो दामी बनाएको छ।
त्यो त खासमा त्यो बत्ती बलेर यहाँ अँध्यारो नहुनु पर्ने नि त होइन, त्यो ग्याप छ क्या।
हो, यहाँ बिचमा पनि हुनुपर्ने एउटा, अनि चाहिँ ठिक्क हुन्थ्यो,
अँ क्या अँ ए यहाँ हाम्रो घर यो पुरानो घर देखाएको छ।
कोही बस्दैन।
मान्छे त बस्नु मन कोही कोही देखिन्छ, तर खै प्रायः ढोका लगाएको हुन्छ, खुल्लै हुँदैन।
अनि कत्रो कत्रो रुखको जरा छ त,
थियो नि त त्यो सिमलीको थियो, ए के अरे सिसीको कि के को थियो क्या।
ठुलो गाडी आउँदैछ यता। त्यो घर नि कस्तो राम्रो देखिने रहेछ।
त्यो छ मार्बल लगाएको, मलाई त्यस्तो मन पर्दैन। यो चाहिँ फेरि सानो हेर न, चार चार मात्रै भएको क्या हेर
यहाँसम्म नेट आउँदो रहेछ हौ, यहाँ नोटिफिकेसन आउँदैछ।
हाम्रो घरैमा फेरि त्यहाँ पछाडि चाहिँ खासै मजाले आउँदैन फेरि, कस्तो खालको नेटहरू उडे।
अँ के टोइलेटसम्म नि आउँदैन रहेछ राम्रो।
हाम्रो चाहिँ होइन फर्स्ट फ्लोरमा छ नि त हाम्रो नेट, अनि माथि माथि उयोमा टिप्दैन कि किचनमा पनि मजाले टिप्दैन, माथि पनि टिप्दैन होइन, अनि कुकुरले राखेर उहाँबाट टिप्छ कि कस्तो खालको नेट रिस उठ्ने।
त्यस्तै हुन्छ, बाहिर तल तल टिप्छ। एक्सर्साइज गर्नु हुँदैछ अनि त्यो अलि धेर भएर।
उयो अलिकति घटाउनु है ला, कस्तो देखिँदो रहेछ यो उयो क्या म्याक्सी घटाउनु। अलिकति भयो सानो धेरै ठुलो भयो। खै लगाएको हो भने गेट लाग्छ नि त, गेट लाग्छ नि त। अघि
हामीले त लाएर गएको थियौँ त। ए आन्टीले खोल्नु भएको होला, बिर्सिनु भएको आहा भन्नुहुँदैछ।
भोलि त होला कि अघि आउँदाखेरि अब चोरेन होला त त्यहाँ, कति चोर्छ थाहै पाइँदैन है।
त्यही। Hello, good morning everyone. अनि आज चाहिँ हो डे 4। अनि अहिले चाहिँ अब हामी रेडी भएर धरान जानु लागेको। अनि म चाहिँ अहिले धनियाँ उखाल्दैछु। बाक्लो बाक्लो उखाल्नु रुस्का का उ त्यो पर मकैबारीभित्र।
ए यहाँ धेरै रहेछ नि त, कति टिप्नु? कति? आ के अरे? हस् हस् आन्टी, होइन आन्टीसँग बोलेको। यहाँ त यस्तो राम्रो धनियाँ रहेछ कि ठुलो ठुलो, अनि कोसेली भन्दैछ रुस्काले, त्यही भएर खालेको धनियाँ। ए धनियाँ धनियाँ थोरै छैन। धनियाँको झेली भयो। अब यति नै, यो धेर लगेर नि साग खाएँ त हौ।
हुन्छ कि त्यहाँ के हुँदैन, म त कस्तो कस्तो भइहाल्छ कि।
म त जहिले हिँडेको हिँडेको गर्ने मान्छे सधैँ।
गएको झन् बाल झरिगयो।
नरिवलकोले
त्यो कहिले कहिले लाउँदा यस्तो थियो। कति पुगोस् यतिले 2 वर्ष पो भइसक्यो। यति छ।
अहिले चाहिँ धरान आएर बोजूको कपाल बाटिदिएको। सनसेट हुनु आँटेको छ, तर कस्तो देखिरहेछ धरानबाट देखिएको सनसेट है यो चाहिँ मेरो घरबाट। सनसेट हुने बेला त भएको छैन, तर त्यस्तो त्यस्तो देखिरहेछ। यही हो कृष्ण मन्दिर। 1 2 3।
तेरो बस्दाखेरि
उता यतापट्टि मेरो साथीको घर छ, स्कुलको पहिला बालिका पढ्दाको। मेरो स्कुलतिर पनि जाने पहिलाको, तर अहिले रात परिहाल्छ होला।
अहिले चाहिँ आएको थियो नि कल स्कुल झऱ्यो क्या हाम्रो बारी खेत।
के ए यस्तो भिड
अँ हो, भिरहरू झऱ्यो।
त्यो सर्दु खोलामै घर छ, के गर्नु, सर्दु खोलामै घरै घर।
साथीहरूले त ए के चाहिँ हो सर्दो खोला।
हँ यही त हो सर्दु खोला त नि।
मम्मीले पकाउनु कि त मलाई पकाउँछ। मम्मी हाम्रो कता पकाउनु
को
होला मम्मी नाना
के भन्, के मैले के भन्न आँटेँ बुझिनँ।
के अरे हाम्रो तुम्बाको कति नम्बर? मैले चढ्न जस्तो छैन र
डाटा छ
लिएको थिएँ नि कामको लागि। ए म त उयो के फेरि अनि हाम्रो उता जग्गा पनि यस्तो भिरालो भन्नु त म त कि यता हामी ज्यास्मिनको घरहरू चाहिँ मेरो साथीको घर चाहिँ सोह्र रहेछ। अनि के यतै हो
छेउ।
हरियाली कता तल तल हो।
ए उता तल
ए यो एरोप्लेन बनायो भने भन्नु जस्तो आउँछ क्या।
अँध्यारो भएर के राति भइसक्यो। अस्ति जति बेला गाईघाटको रङ्गशाला हेर्नु गएको थियौँ त्यतिखेर आयौँ होइन र यहाँ पनि।
अझ गाईको त झन् मान्छे चिन्दैन त।
यो टावर तर
गिर्जाहरू त ठुलो हुन्छ होला।
पहिला हामी हिँडेर जान्थ्यौँ क्या त्यो।
त्यो हर्कसाङले पानी कहाँबाट ल्याएको?
पानी त उता कोका के कोका कोका के भन्छ भन्नु पनि आउँदैन। ऊ त्यहाँ माथितिर मेरो एकजना साथीको घर छ।
ए माथि अलिकति बाँसुरी होइन, त्यही भएर माथि चेला छ क्या होइन, त्यही भएर लामाहरू सकेसम्म त्यो डिजाइन चाहिँ त्यसमा चाहिँ माथिबाट हानेको जस्तो होला है।
बिजी केटी, पैसा कमाउनु गाह्रै छ।
फेरि मोडल क्लास गर्नु सक्दिनँ क्या म, किन किन भन्छु।